हेलो, गुड मर्निङ, नमस्कार। के छ हजुर, सन्चै हुनुहुन्छ? अहिले चाहिँ म यो भ्रमणमा निस्किँदैछु, यसो बजारतिर के के छ भनेर यसो अवस्था हेर्दै हिँडेको छु। यो चाबेल मान्छेहरू के हो यार, यहाँ माथि ब्रिज छ, मुनिबाट क्रस गरिरहेछन्। नेपाली त साँच्चीकै भेडा नै हुन् के, केही अबुझ। माथि ब्रिज छ, तलबाट क्रस गरिरहेछ ब्रिज मुनिबाट, के गर्नु? भेडो भेडो। उता सिग्नल बलिरहेको हुन्छ, बाटो क्रस गरिरहेको हुन्छ उनीहरू। जेब्रा क्रसबाट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ याद छ, र कतिखेर गर्नुपर्छ भन्ने थाहै छैन। उता रेड सिग्नल बलेको बेला पनि बाटो क्रस गर्छ क्या नेपालीहरू, हाँस उठ्ने। विदेशतिर पनि गयो भने त्यस्तै गर्दो होला नि। के हो, सरसफाइ गरेका छन् दिदीहरू सडक। बिहानै त खाली हुँदो रहेछ बाटो हो, तर अहिले त एकछिनमा यस्तो जाम पर्छ के बाप्रे यार, लास्टै धेरै जाम पर्छ अहिले। मलाई हिँड्नै झ्याउ लाग्छ यो जाम बेला ट्राफिक लाइनमा। खाली हुने रहेछ बाटो चाहिँ। हट्न है, कस्तो खालको केटी रहेछ यार, गाडीतिर आएर पस्नु खोज्छ स्कुटर लिएर। ल हेर के हो यार, यस्तो पेल्छ भने यो लोकलका बसहरूले। मलाई लास्टै रिस उठ्छ यो लोकल बस चलाउनेहरू देखेर। जहाँ पाए त्यहाँबाट फत्त निस्किने, अनि यता दाहिनेबाट गाडी आछ कि छैन हेर्नु छैन, सुत्त निकालेर त बिचमा तेर्साइदिने। अनि ओभरटेक कम्पिटिसन के उनीहरूको पेल दियो। अब सानो गाडीहरूलाई त यस्तो हेपर, झन् प्राइभेट गाडीलाई त झन् यस्तो पेल्छ कि यिनीहरूले, एकदम बुद्धि नभएको के, त्यही भएर बढी दुर्घटना गराउँछन् कि यिनीहरू। उता हानिदिने यता हानिदिने, साँडे जुदाइ गर्ने के, यताबाट उताबाट सिङ तेर्साउने गर्छ क्या बसहरू, यहाँ लोकल चलाउने बसहरू। यसरी म नै हुँ भनेर दौडिन्छन् यहाँ यसरी। अनि बाहिर गयो भने यहाँ भ्याली छोडे बित्तिकै चाहिँ बामै सर्नु सक्दैन यिनीहरू, यस्तो जाम गर्छ अगाडि पऱ्यो भने यिनीहरू, केही गरी बाटोमा अगाडि पऱ्यो भने यहाँ लोकल चलाउने ड्राइभरहरू अगाडि परिदियो भने त्यो लोकल बस रिजर्भ लिएर गएको हुन्छन् कहिलेकाहीँ है। बाटो जाम गराएर लाइन लगाइदिन्छ पछाडि। अनि सुपरले भेट्यो भने चाकबाट धुवाँ निकाल्ने गरेर कुदाइदिन्छ फेरि सुपरले यिनीहरूलाई, लोकल गाडीहरूलाई उता बाहिर आउट अफ भ्यालीमा। मलाई लास्टै रिस उठ्छ। बिस्तारै ल्याङ ल्याङ गरेर बिस्तारै गाडी हिँड्नै सक्दैन कि अब, किनभने उनीहरू कन्फिडेन्ट हुँदैन। अब उनीहरूलाई अब यहाँ लोकल चलाएको जस्तो हुँदैन, बाहिर त अगाडि नै 100-200 मिटर अगाडि नै सोचिसक्नुपर्छ, यतिमा चाहिँ ब्रेक हान्दा मेरो गाडी लाग्छ, यति गाडीमा यति ठाउँ टर्निङमा चाहिँ मैले टर्निङ मार्नुपर्छ भनेर उनीहरू पूर्ण ज्ञान हुन्छ बाहिर हिँड्ने ड्राइभरहरूको चाहिँ। यो भ्याली चलाउनेहरूलाई चाहिँ त्यो थाहा हुँदैन, उनीहरू अब ती बाहिरको रोडमा अफ रोड जस्तै लाइन रोडतिर उनीहरूलाई कन्फिडेन्ट हुँदैन कि, उनीहरूले चाहिँ अनि बिस्तारी जाने, अरूलाई प्रभाव पार्दिने के, बाटो नि नछोड्ने, फेरि यसरी दौडेको छु जस्तो गर्छ फेरि आफै, त्यस्तो गर्छ लोकल बसहरू। यहाँ लोकल यहाँ फेरि आमामामा म नै हुँ जस्तो गर्ने। फेरि कोही लोकल ड्राइभरहरू हुन्छ भने नरिसाउनु होला है, यथार्थ वास्तविक भनेको त्यस्तो हुन्छ, सबैमा हुन्छ त्यो। अब त्यो कतिहरू अब त्यो हिँड्न सक्दैनन् नि त, अब बाहिर त्यो जहाँ पनि अब बानी त हो, बानी परेको हुँदैन नि क्या। अब हामी त्यस्तो अब भाडाको गाडी चलाउने मान्छे त होइन, हामी त्यस्तो मान्छे बोक्ने यताउता, हामी आफै गाडी चलाएर हिँड्ने मान्छे हो होइन। त्यस्तो भाडामा बोकिँदैन, हामी चाहिँ आफै हिँड्ने मात्रै। त्यही भएर मलाई नि म चाहिँ आफ्नो रफ्तारमा हिँड्नुपर्छ क्या मलाई। म दौडिँदा पनि दौडिन्न, स्लो पनि हिँड्दिनँ, अरूले डिस्टर्ब गरेको पनि मलाई मन पर्दैन क्या। म चाहिँ मेरो हिसाबले मेरो खुसीले आफ्नै तरिकाले चलाउनु पर्छ क्या। त्यही हो, सिकाउनु पनि पर्दैन। म चाहिँ आफ्नै त्यसरी आफै चलाउने, आफ्नैमा चलाएर बानी, त्यो भाडाको मलाई झन्झट लाग्छ, त्यो चलाउँदा पनि चलाउँदिनँ। त्यस्तो देख्छु कि कतिपय भाडाको पब्लिक गाडीहरू। म चाहिँ त्यस्तो चलाएर बानी छैन, आफै आफ्नै गाडी चलाएर हिँड्ने मान्छे हो कि। मलाई त्यस्तो चाहिँ बानी छैन हजुर। भुल भए गल्ती भए क्षमा चाहेँ। घर आइपुग्यो।